चलचित्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 छ। यो चाहिँ कानुनी आधार कहाँ छ भन्ने कुरा हजुरले हेर्नुभयो भने हुन्छ भनेर त्यहाँ लेखेको छ र यही टेकेर नै के छ भन्ने कुरा बनाएर अब सामाजिक सञ्जाल भयो, विभिन्न सङ्घ संस्थाहरूमा। अब स्थानीय तहको चुनावभन्दा अघि त्यस्तै घर दैलो अभियानमा 12वटा घर दैलो अभियानमा बालबालिकालाई सँगै 16वटा भयो। अब यसको पनि हामीले यो गठबन्धनभित्र पनि दलहरू भनेर 34वटा भयो, स्वतन्त्र उम्मेदवारहरूको 13वटा भयो।
पनि भयो।
अब विद्यालय प्रयोगको अवस्था भयो, विद्यालय प्रयोग भएर पुरै सबै नेताहरू बसेर कार्यक्रमै गरेको भेटिएको बेला बालबालिका र विद्यालय प्रयोग भएको अवस्था कस्तो भयो त कस्तो जुन शैक्षिक हिसाबको कार्यक्रम बाहेक कुनै पनि राजनीतिक दलले कार्यक्रम गर्न मिलेन। अब यसमा आउँदा अब यो डिटेल छ यसमा है। अब यो लोकतान्त्रिक गठबन्धनदेखि लिएर अब यो लोकतान्त्रिक गठबन्धनको दलको सामूहिक कार्यक्रम भएको 52वटा भयो सामूहिक कार्यक्रम। अब एमालेको 71 भयो, एमाले प्लस जसपा राप्रपा प्लस राप्रपाको यो संयुक्त कार्यक्रम भएको 9वटा भयो, राप्रपाको मात्रै 12वटा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको 7 भयो, स्वतन्त्र उम्मेदवारहरूको 13 भयो, जसपाको 13 भयो, अनि विवेकशील नेपाल सुशासन जनमत यस्तो पार्टीहरू थिए जसको त्यहाँ एउटा एउटा भेटियो, त्यसो नेपाली काङ्ग्रेसको 22वटा भेटियो, अनि यो माओवादीको 13वटा भेटियो, नेकपा एकीकृत समाजवादीको 8वटा, अनि लोकतान्त्रिक समाजवादीको 3वटा। यो चाहिँ हजुर हेर्नुभयो भने गठबन्धन बाहेक पनि दलहरूले एक्लै गरेको कार्यक्रमहरूको भेटिएको यो है।